साथीहरू नमस्कार सबैजनामा। आज हामी फेरि पनि बजारमा आएको छौँ होइन। त्यो ब्याग स्याग किनियो भोलि कलेजको लागि। र कपाल पनि यस्तो भएको छ, अहिले कपडा जानुपर्ने हो। अगाडि त देखाउनु पाएन किन त्यहाँनिर मोबाइलमा चार्ज पनि कम थियो, त्यस कारणले चाहिँ भिडियो बनाउन पाएन। अझ पनि चार्ज कम छ तर पनि भिडियो गर्दैछु। यो चाहिँ ब्याग चाहिँ किनियो, ब्याग चाहिँ किनियो। अनि अब कपाल काट्ने र अहिले चाहिँ हामीहरू जाँदैछौँ कपाल काट्नको लागि, किन भन्दाखेरि कपाल पनि धेरै ठुलो भइसक्यो, दाढी पनि काट्न पर्छ भन्ने लागेर त्यस कारणले चाहिँ हामी जाँदैछौँ। अरू के भन्छन्, अरू के भन्छन्,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अरू के भन्छन्? ल त्यही हो साथीहरू, त्यही हो साथीहरू। चाहिँ अब हिँडिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अतरियाको रोड, महेन्द्रनगर साइडको रोड हो होइन। अनि हाम्रो यो सिटिजन बैङ्क छ यहाँनिर, देख्न सक्नुहुन्छ। होटल शाह, मामाजीको गाडी जाँदैछ। अब हामी चाहिँ भान्जाको मामाको गाडी गइसक्यो। चाहिँ आरो एउटा गोल नेपाल मारिछ। आज म्याच हेर्नुपर्छ साथीहरू। म्याच हेर्नुपर्छ भन्दा पनि नेपालले अहिले भुटानसँग खेलेको दिउँसो भएको म्याच चाहिँ हेरेर आयो। त्यो 8 गोल चाहिँ हान्यो नेपालले र भुटान चाहिँ 0 थियो होइन। आज गोल चाहिँ खाएन। अब हेर्नु होला भन्न चाहन्छु, बङ्गलादेशमा भइरहेको छ साफ वुमेन च्याम्पियनसिप U20 है के थियो, नामै बिर्सेँ म त। तर जे होस् नेपालले गोल गर्दाखेरि चाहिँ रमाइलो लाग्छ। पनि थिएन, त्यही भएर भिडियो बनाउनु पाएन। एकछिन चार्ज लगायो, अहिले पनि चार्ज छैन। अनि त्यहाँनिर ब्याग किन्यो, अनि माइक्रोफोन किन्ने भनेको र हाम्रो फोनसँग मिलेन र अब अनलाइनबाट मगाउने हो साथीहरू। त्यस कारणले भोइस चाहिँ क्लियर आउँदैन कि यसरी बाहिर भ्लगहरू बनायो भने। त्यसको लागि पनि यसले माइक्रोफोन किन्ने भन्ने भएको थियो। हामीले चाहिँ माइक्रोफोन खोजेको थियौँ, दुई चारवटा पसलमा गएको, अनि हामीसँग एउटा वायरवाला थियो। अब वायरवाला राम्रो हुन्न नि त, बाहिर अब भ्लग बनाएर हिँड्दाखेरि चाहिँ अब वायर मोबाइलमा कनेक्ट गरेर लगाउँदाखेरि चाहिँ बाहिर वायर खासै राम्रो पनि देखिन्न। त्यस कारणले चाहिँ वायरलेसवाला टक्क झुन्डाउने भनेको। त्यसमा पनि पाउन त पाइयो, तर हाम्रो मोबाइलसँग म्याच हुँदैन कि। त्यस कारणले चाहिँ अब यसो दराजतिर हेर्नु पर्ला भन्ने भएको छ। यो अब भोलिबाट कलेज स्टार्ट हुँदैछ, त्यस कारणले चाहिँ आज अलिकति तयारी गर्ने भनेको। पहिला दिन यस्तो हुन्छ, हामी कलेजको भिडियो बनाएर हालिदिन्थेँ, मोबाइल लग्न मिल्दैन, मोबाइल चाहिँ लग्न मिल्दैन। त्यस कारणले चाहिँ कसरी भन्छ मोबाइलमा छ र जुन पसलमा हामी कपाल काट्न जान्थ्यौँ त्यहाँ चाहिँ स्क्यानर छैन अरे क्या। त्यस कारणले चाहिँ पहिला मोबाइलले चाहिँ कन्भर्ट गरेर, मोबाइलले चाहिँ कन्भर्ट गरेर के भन्छ यार, ट्रान्सफर गरेर त्यसमा क्यास लग्ने भन्नुभएको छ। ओके साथीहरू, हामी चाहिँ पुगिसकेका छौँ। यस्तो भएको थियो कि पुरा कपाल सपाल यस्तो भएको छ, त्यही भएर चाहिँ अब एकछिन कपाल काटौँ, त्यसपछि भेट गरौँ है त। आप इंडिया से भी देखते हैं, इंडिया से भी देखते हैं। बच्चा लग रहा हूँ, बच्चा लग रहा हूँ। हमने बाल कटवा दिया है, ऐसे लग रहा हूँ बच्चा जैसा, जैसे मैं बच्चा हूँ। हाँ भाई को सपोर्ट करो, ठीक है। भाई ने बोल दिया कि लाइक करो, सब्सक्राइब करो, तो कर देना। आज घुम्नु त पर्ने है, पुरा लागिहाल्यो। ओ मैले छोडाउनु पर्ने हो। ल साथीहरू, अहिले हामीले कपाल काटिसक्यौँ।
साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि समयमा धेरै माया गर्नुभएको छ, त्यस कारणले चाहिँ अब चाहिँ पछिल्लो भिडियोमा भेटौँला भन्दै अन्तिममा जाँदा चाहिँ लाइक, कमेन्ट, सेयर गर्न र सब्सक्राइब गर्न, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिले चाहिँ बिदा हुन्छु। हस्,